तपाईँ त कहीँ न कहीँ पहाडमा होइन, एउटा वर्चस्व बोकेको पार्टीको होइन, तपाईँ जेनरल सेक्रेटरी पनि हुनुहुन्छ होइन, त्यो हुनु कारणले गर्दा तपाईँको कुरा पनि कहीँ न कहीँ सिरियसली नलिरहेको छन्, खेलाइची लागिरहेको छन् भन्दाखेरि किन अहिले पनि अब पनि सिरियस छैन कि जुन प्रकारले जनताले आशा भरोसा राखिरहेको छ सुभाष घिसिङको पार्टी होइन अगाडि बढेर के राम्रो गर्छन् भनेर, जुन प्रकार तपाईँले काम गरिराख्नु भएको छ भनिराख्नु भएको छ भन्दाखेरि पार्टीको लागि किन सिरियसली नलिएको लाग्दैछ? कहाँ चाहिँ भुलचुक भइरहेको छन्?
अब हेर्नुहोस्, यो जनजातिको इस्यु जो छ यसमा त हामी खालि होइन, म खालि होइन, जेनरल सेक्रेटरीको मात्र होइन, एन्टायर पहाडको जति पनि पोलिटिकल पार्टिजहरू छ, पिपिएसमा डिफरेन्सेस अफ ओपिनियन होला, विभिन्न पार्टीको विभिन्न पिपिएस होला। अहिले सत्तारूढ दलहरूले पनि यो पिपिएसमा नमाग्ला, तर 11 जात गोष्ठीमा त केन्द्र सरकारले नै आफ्नो घोषणापत्रमा स्पेसिफिक गरेको कुराहरू हो। यसमा सिक्किम सरकार पनि लागि परेको छ, उनीहरूको 12 जाति, हाम्रो 11 जाति। त्यसमा सिक्किम सरकारको एउटा रेजोल्युसन पनि छ विधानसभाको, बङ्गाल सरकारको दुई दुईवटा रिकमेन्डेसन छ, सबै एक स्वरमा छौँ। तर भए पनि अब कतिवटा टेक्निकलिटिज र टेक्निकल इस्युजहरूले गर्दाखेरि त्यो नहुनु सकेको हामी देखिराखेको छौँ। यसकै लागि हो पत्रचारहरू हुँदैछ। अब हाई लेभल कोअर्डिनेसन कमिटीहरूले एन्थ्रोपोलोजिकल सोसाइटी अफ इन्डियातिर रिपोर्टहरू यो के के हुँदैछ।